བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार। यो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ यहाँ हामीलाई 4 दिनको तालिमको अवसर पाएको थियो। त्यो तालिममा चाहिँ के के भयो त हामीले भनेर म सुरुदेखि लास्टसम्म भन्छु, तपाईँहरूले चाहिँ हेर्नुहोला। र फर्स्ट डेमा चाहिँ हामीलाई कलर लगाउने, यो कलर काटेर चाहिँ टाल्ने हो, त्यस्तो दिनुभएको थियो भने सेकेन्ड डेमा चाहिँ योलाई चाहिँ झोला काटेर, हाम्रो हाते झोला हुन्छ नि, हो, त्यसलाई काटेर यस्तो राम्रो फुल हुँदो रहेछ। हामीले सोचेको पनि थिएन। उहाँ हामीले चाहिँ म्याडमहरूले जे जे भन्नुभएको थियो, त्यही अनुसार चाहिँ हामी गर्दै गयौँ, होइन। र हेर्न सक्नुहुन्छ, त्यो काटेर यसरी धागोमा यसरी घुमाई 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 आफै फुल हुँदो रहेछ। हेर्नुहोस् फुल। त्यसपछि यो भयो कागजको फुल। कागजको फुल कसरी बनाउने भनेर उहाँहरूले सिकाउनु भएको थियो। सेकेन्ड डेमा चाहिँ उहाँ दुईजना चाहिँ हाम्रो प्यारी प्यारी म्याडमहरू र हाम्रो साथीहरूले चाहिँ बनाएको। हेर्नु न, कति राम्रो राम्रो भएको छ फुलहरू है, हेर्नुहोस्। अनि यताको चाहिँ त्यो पात पनि बनाउने उहाँ सबै सिकाउनु भएको थियो कि। त्यसपछि अर्को यो फुल भयो, अर्को त्यो तलको सिरपेच पनि बनाउने र अर्को चाहिँ त्यो के भन्छ, ग्रेजुएसन गर्दाखेरि लगाउँछ नि टोपी। अब आफूले जिन्दगीमा ग्रेजुएसन गर्छु भन्ने सपना देखेको थिएँ, तर पुरा भइदिएन। तर तालिमबाट चाहिँ पुरा भयो भन्दा पनि केही फरक पर्दैन। यस्तो राम्रो, यस्तो मन परेको, सबसे मन परेको भनेको यही हो। त्यसपछि थर्ड डेमा चाहिँ यो जुन के अरे आकार सम्बन्धी सिकाउनु भएको थियो, योलाई चाहिँ सिलाउने, त्यसपछि त्यो भित्र चाहिँ फाइबर हाल्ने रहेछ। अब सिलाइ बुनाइमा पर्फेक्ट खासै त छैन, तर योबाट पनि अलिअलि चाहिँ आँखा दुखी दुखी यो सियोमा धागो नपुगी नपुगी। त्यसपछि चाहिँ यो तालिममा चाहिँ के रहेछ भने तिन तिनजनाको समूह बनाएर एउटा प्रतिवेदन, एउटा व्यवस्थापन, एउटा चाहिँ मनोरञ्जन, त्यसरी बनाउँदो रहेछ उहाँहरूले। र त्योमा चाहिँ मैले पनि बोल्ने केही मौकाहरू पाएको थिएँ, एकदम खुसी लाग्यो, होइन। त्यसपछि यो तालिममा चाहिँ के रहेछ भने एउटा व्यवस्थापनबाट अर्को व्यवस्थापनमा हस्तान्तरण गर्दाखेरि चाहिँ यसरी अघि हामीले बनाएको थियौँ नि झोलाको माला, त्यो लगाउने रहेछ। अनि अर्को चाहिँ सिरपेच, हेर्नुहोस् हो, यो सिरपेच चाहिँ अर्को साथीले लगाउँदाखेरि यसरी चाहिँ उहाँहरूले चाहिँ सुरुमा उहाँले यसरी लगाउनु भएको थियो कि, त्यसरी नै हामीले लगाएको थिएँ। र त्यसपछि अर्को दिनमा चाहिँ 4 दिनको तालिममा चाहिँ लास्ट डेमा चाहिँ हामीले यसरी ABCD, अब ABCD भन्ने बित्तिकै के होला, ABCDलाई चाहिँ काटेर यो कागजमा हालेर, होइन, अनि योबाट यस्तो राम्रो खेल चाहिँ सिकाउनु हुँदो रहेछ। त्यसपछि यो चाहिँ यो कागज छ नि, यो कागजमा फेरि अर्को फुल के, त्यो कैँचीले काटेर यस्तो राम्रो राम्रो फुल, त्योमा चाहिँ हामीले अब महिना राखिनुहुन्छ, बच्चाको नाम राखिनुहुन्छ, बच्चाको जन्मदिनको, त्यो कति कति बच्चाहरू कुन कुन महिनामा जन्मदिन मनाउँछ, त्यस्तो लेख्ने रहेछ। त्यसपछि एकछिन थकाइ लाएर हाम्रो दुईजना म्याडमहरू चाहिँ, उहाँ चाहिँ चारुङको म्याडम अनि अर्को चाहिँ हाम्रो तालिम दिने म्याडम, उहाँहरू चाहिँ नाच्नुभएको थियो एकछिन माइन्ड फ्रेसको लागि भनेर। लास्ट डेमा यो चाहिँ नाच्नुभएको थियो।